नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम विकासका मुद्दाका साथ उपस्थित छु म महेश कुरागाई। दर्शकवृन्द, कार्यक्रम विकासका मुद्दा बेलका नगरपालिकाको सहयोगमा न्युज पार्क मिडिया प्रणालीद्वारा उत्पादित कार्यक्रम हो। यो कार्यक्रम हरेक महिनाको दोस्रो सोमबार बेलुका 7:25 देखि यहाँले हेर्न सक्नुहुनेछ। हामी यस कार्यक्रमभित्र बेलका नगरपालिकाभित्र भए गरेका विकास निर्माण, शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार लगायतका विषयहरूमा जनताको निगरानीलाई जस्ताको तस्तै प्रस्तुत गर्ने गर्छौँ। आज हामीले बेलका नगरपालिकाभित्र खानेपानीको अवस्था कस्तो छ भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित गरेका छौँ। दर्शकवृन्द, उदयपुर जिल्लाकै कान्छो नगरपालिकाको रूपमा रहेको बेलका नगरपालिका विकास निर्माणका कामले उदाहरणीय नगरपालिकाको रूपमा देशमै स्थापित भएको छ। एकातर्फ सप्तकोशी, अर्कोतर्फ त्रियुगा लगायतका नदीहरूको बिचमा रहेको बेलका नगरपालिकाका स्थानीय जनताहरूले उपयोग गर्ने, उपभोग गर्ने खानेपानीमा पनि समस्या देखिँदै आएको छ। यहाँ विभिन्न समयमा विभिन्न खानेपानीका कार्यक्रमहरू सञ्चालन भएका छन्, तर पनि कतिपय निर्माण सम्पन्न भएर पनि यतिखेर उपयोगमा आउन सकेका छैनन्। यसको कारण हामीले खोज्ने जमर्को गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट।
उदयपुर जिल्लाको पूर्वी भागमा अवस्थित नगरपालिका हो बेलका नगरपालिका। यस नगरपालिका सुनकोशी, सप्तकोशी र त्रियुगा नदीले घेरिएर रहेको छ। महाभारतको काखमा अवस्थित यो नगरपालिकाको पश्चिमतिर देउराली डाँडाले घेरेको छ। प्रचुर मात्रामा प्राकृतिक स्रोत साधनबाट सम्पन्न तराई पहाड हिमालको स्वरूपमा रहेको बेलका नगरपालिका जैविक विविधताको धनी नगरपालिका पनि हो। विविध जाति जनजातिका भाषा, कला, संस्कृतिबाट सुशोभित बेलका नगरपालिका उत्तरको हिमाली श्रृङ्खलाको दृश्य अवलोकनदेखि लिएर समथर मैदानको हरियालीले सबैको मन लोभ्याउँछ। नेपालको सङ्घीय शासन प्रणाली अन्तर्गत राज्य पुनर्संरचनामा स्थानीय तहको नयाँ सीमाङ्कन गर्दा यो नगरपालिका साबिकका चारवटा गाउँ विकास समितिहरू ठोक्सिला, तपेश्वरी, मैनामैनी र कटुन्जे बबला रूपान्तरण भई 2073 सालमा नगरपालिका बनेको हो। चारैतिर नदी तथा खोला नालाले घेरिएको नगरपालिका भए तापनि यस नगरपालिकाभित्र खानेपानीको भने निकै नै समस्या रहेको छ। जिल्लाकै कान्छो नगरपालिका भए तापनि विकास निर्माण तथा समग्र नगरको स्तर उन्नतिको हिसाबले देशकै उदाहरणीय नगरपालिकाको पहिचान बनाएको नगरपालिकाभित्र खानेपानीको भने निकै नै समस्या देखिन्छ। गाउँबाट भर्खर भर्खर बजारीकरणतर्फ रूपान्तरित हुँदै जान खोजिरहेको यस नगरपालिकाभित्र विभिन्न खानेपानीका योजनाहरू सञ्चालनमा आए तापनि धेरै योजनाहरू अलपत्र रूपमा रहेका छन्। नगरभित्र सङ्घीय तथा प्रदेशका कार्यक्रम अन्तर्गतका आयोजनाहरू धेरै सञ्चालनमा आइरहे तापनि धेरै योजना सम्पन्न भई उपभोक्तासम्म खानेपानी सञ्चालनमा आउन सकेका छैनन्, जसको एक उदाहरण हो ठोक्सिला खानेपानी आयोजना। यो आयोजना सङ्घीय सरकारको बजेटमा 2071 सालमा जिल्ला खानेपानी डिभिजन कार्यालय उदयपुरले निर्माण सुरु गरे तापनि कार्य सम्पन्न गर्न नपाउँदै उक्त आयोजना देशमा सङ्घीयता कार्यान्वयनमा आएसँगै सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगर मातहतमा पुग्यो। उक्त कार्यालयले सो खानेपानी योजनालाई प्राथमिकतामा राखेर निर्माण कार्य अगाडि बढाए तापनि उक्त योजना 8-9 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न भई सञ्चालनमा आउन सकेको छैन। झन्डै 10 करोडको उक्त आयोजना यतिखेर सञ्चालनमा नआइने बनेको संरचना समेत बिग्रेर जाने अवस्था आइसकेको देखिन्छ। निर्माण सुरुवात गर्दा मेगा प्रोजेक्टको रूपमा घोषणा तत्कालीन ठोक्सिला गाविसलाई सोही योजना अन्तर्गत नै खानेपानी पुर्याउने योजनासहित निर्माण सुरुवात गरिएको भए तापनि हाल आएर यसको उपभोग गर्ने एरिया समेत पुनः सर्वे गरी खुम्चाइएको छ। 4,50,000 लिटर क्षमताको निर्माण भएको पानी ट्याङ्की प्रयोगविहीन हुँदा यतिखेर युवा युवतीको डेटिङ स्पोट बन्न पुगेको छ भने यो योजना समयमा सम्पन्न नगरी राज्यकोषको दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको छ। नगरपालिकासँग निर्माण तथा सञ्चालनमा कुनै सहकार्य तथा समन्वय समेत नगरिएको हुँदा उक्त आयोजना सम्पन्न नहुँदा शुद्ध र सफा पानी खाने बेलकावासीको सपनामा तुसारो छाएको छ। सरकारवाला निकायले स्थानीय सरकारसँग समन्वय नगर्दा योजना सम्पन्न हुन कति समस्या पर्छन् भन्ने यो एउटा ज्वलन्त उदाहरण हो भन्दा अनुपयुक्त नहोला।
अहिले रामपुरवासी उपभोक्ता केवल रामपुर बजार खानेपानी गुणस्तरीय सुधार आयोजनाको पानीमा भर पर्न बाध्य छन्। यो आयोजनाले भने 375 घर परिवारलाई पानी उपलब्ध गराउँदै आइरहेको छ। चारैतिर नदीनालाले घेरिएको नगरपालिका भएर पनि खानेपानीको सहज नभएकोमा स्थानीयहरू गुनासो गर्छन्।
वास्तवमा बेलका नगरपालिकामा खानेपानीको समस्याको वर्तमान अवस्थितिलाई हेर्दाखेरि त्यति ज्यादै समस्या त होइन, र पनि कुनै कुनै क्षेत्रगत रूपमा समस्याहरू चाहिँ रहेकै छन्। जस्तो बेलका नगरपालिकाको वडा नम्बर 8, वडा नम्बर 9 मा रहेको रामपुर बजारमा खानेपानीको समस्या रहेको छ। त्यसैगरी पहाडी क्षेत्रहरू मैनामैनी, बबला क्षेत्रहरूमा चाहिँ खानेपानीको ज्यादै नै समस्या रहेको छ। त्यसैगरी वडा नम्बर 1 को त्यो आम्बासी क्षेत्रमा चाहिँ आम्बासी हाइट क्षेत्रमा चाहिँ खानेपानीको समस्या रहेको छ। एवं रीतिले हेर्ने हो भने त्यसैगरी 8 नम्बरका केही क्षेत्रहरूमा पनि खानेपानीको समस्या अहिले टड्कार रूपमा देखिएको छ। तर विशेषतः काकाकुलकै अवस्था नरहे तापनि भूमिगत खानेपानीको रूपमा चाहिँ स्थानीयहरूले प्रयोग गर्दै आइरहनु भएको छ भने कुनै ठाउँहरूमा चाहिँ खानेपानी धाराबाटै चाहिँ वितरण भइरहेको अवस्था छ।
यहाँ चाहिँ खास गरी अन्य ठाउँको तुलनामा यो बेलका नगरपालिकाको केन्द्र भएको कारणले गर्दा, 9 नम्बर चाहिँ अलिकति केन्द्र भएको कारणले गर्दा अन्य वडाको भन्दा यहाँको जनघनत्व बेसी छ। त्यसको तुलनामा यहाँ पानीको स्रोत एकदमै कम छ। त्यति मात्रै होइनन्, एउटा घर के अरे एउटा धारामा 4-5 जना 4-5 घर मिलेर थाप्नुपर्ने अवस्था छ। अर्को कुरो धाराहरूको सङ्ख्या एकदमै कम छ र जुन एडिबीले यो बाटो बनाउने काम गर्यो, बाटो बनाउने काम गरिसकेपछि जुन पाइपलाइनहरू थिए ती पाइपलाइनहरू छतविछत भए। तत्पश्चात यहाँको स्थानीय निकायले चासो नलिएर भनौँ या त सम्बन्धित निकायले चासो नलिएर भनौँ, ती पाइपलाइनहरू विस्तार गर्ने कुराहरूमा चाहिँ त्यति व्यवस्थित भएन, जसले गर्दा खानेपानीको समस्या झन् बढ्दो अवस्थामा छ।
रामपुर खानेपानी योजना चाहिँ तपाईँको के भइरहेको छ समस्या भने म त्यहाँको उपभोक्ता हो। त्यो चाहिँ उपभोक्ता समिति र त्यो इन्जिनियर खानेपानी डिभिजन के छ जिल्लाको, त्यो बिचमा चाहिँ तपाईँको बुझाइमा कम भइरहेछ। जस्तो अब हामीले खरिद गर्नुपर्छ, हामीले निर्माण गर्नुपर्छ भनेर उहाँहरू उपभोक्ता भन्छन् भने उता खानेपानी डिभिजनको इन्जिनियर चाहेर होइन, तपाईँहरूले चाहिँ एउटा यो बिल भरपाई पास गरिदिने हो र तपाईँले हेरचाह गर्ने हो र बाँकी हामी सबै काम गर्छौँ भने त्यस बिचमा चाहिँ उनीहरू बिचमा चाहिँ विवाद भएर काम चाहिँ एकदम सुस्त अवस्थामा, जस्तो अस्ति निकट भविष्य अस्ति भर्खरै मात्रै पनि 10 लाख रुपियाँ त्यो विवादमा चाहिँ फ्रिज भएको छ। समितिको मान्छे भन्छ, उपभोक्ता समिति भन्छ, सबै हामी समिति पनि हामीले खर्च गर्ने, हामीले बनाउने हो भन्ने छ समस्या। उनीहरू भन्छ होइन तपाईँहरू चाहिँ कामको रेखदेख गर्ने हो, तपाईँहरूले चाहिँ बिल भरपाई पास गर्ने हो, बाँकी कुरा हामी सबै गर्ने हो भनेर गरेको छ। त्यो समस्या भएको हुनाले गर्दा त्यो पनि रुग्ण अवस्थामा भयो, अहिले त्यस्तो राम्रो छैन त्यो बिचमा भने अब यहाँ हो र चाहिँ तपाईँको गुरुङचोरीमा चाहिँ तपाईँको बनेर पनि अहिले सञ्चालनमा आएको छैन। यो के अवस्था हो होइन? त्यो चाहिँ अब स्थानीय सरकारले पनि बुझाउन नसकेको हो कि अथवा उपभोक्ता समितिहरूले पनि समितिका सदस्यहरूले पनि बुझेर पनि बुझाउन खोजेको हो कि अब त्यसमा चलखेल, आर्थिक चलखेल हो कि। तर यो सबै कुराले गर्दा चाहिँ बेलका नगरपालिकाका सम्पूर्ण मान्छे, जनजातीय सबै मान्छेहरूलाई चाहिँ उपभोक्ताहरूलाई चाहिँ ठुलो कठिन अवस्थामा छ खानेपानीको चाहिँ।
यो हाम्रो बेलकामा चाहिँ अलिकति व्यवस्थित ढङ्गले जुन निकायमा जिम्मेवार व्यक्ति हुनुपर्ने त्यस्तो खालको व्यक्तित्व नपाएको हो कि भने जस्तो हामीलाई फिल्ड छ। किनभने उपभोक्ताहरूले यहाँ प्रशस्त बजेट पाइराखेको र जुन हुनुपर्ने पाउनुपर्ने सेवा सुविधा नपाएको, लथालिङ्ग जुन खानेपानी व्यवस्थापनमा रहनुभएका व्यक्तित्व चरित्रहीन भएको व्यक्ति अब बाह्रैकाल मातेर हिँड्ने, यस्तो उस्तो लापरवाही केही नखट्ने जस्तो हो कि जस्तो लागेको छ मलाई चाहिँ। किनभने एउटा जिम्मेवार भनेर हाम्रो लागि खानेपानी हाम्रो लागि हो भनेर गरेनन्, एउटा ठेकदारीको रूपमा चाहिँ काम गर्ने उपभोक्ताहरूको प्रक्रिया देखियो। किनभने यहाँ ठुल्ठुला योजनाहरू आए हाम्रो गाउँमा, यो समय क्षणिक समयमा ठुलो ठुलो योजना, ठुलो ठुलो बजेट छ खानेपानीको सेक्टरमा, तर जुन कुरो लाउनु भन्ने ठाउँमा ती कुराहरू चाहिँ प्रयोग भएनन् सर। जति जुन सामान किन्ने औजार भनेको थियो त्यो सामानहरूको औजार प्रयोग भएन र अहिले पूर्ण रूपमा सञ्चालन पनि राम्रोसँग भएको देखिँदैन।
पहिलेको तुलना हेर्दाखेरि अहिले चाहिँ तपाईँलाई एकदम राम्रै छ, नियमित पानीहरू आउँछ।
पहिलेको पानीहरू चाहिँ अलिक फोहोरहरू पनि टाइममा धारामा पानी नआउने, घन्टौँ लाग्ने थियो। अहिले चाहिँ अब तपाईँको एकदम नियमित आउँछ, टाइम टाइमले दिइराखेको छ।
नगरपालिकाले आफ्ना नगरवासीहरूको सफा र शुद्ध खानेपानी खान पाउने अधिकारलाई सुनिश्चितता गराउनको लागि विभिन्न समयमा विभिन्न कार्यहरू गर्दै आइरहेको छ। नगरभित्र चासोको रूपमा हेरिएका आयोजनाहरू एक अर्काको समन्वयको अभावमा थन्किनु पक्कै पनि उपयुक्त हुन सक्दैन।
दर्शकवृन्द, यो रिपोर्टसँगै अब कार्यक्रममा पालो भएको छ छोटो व्यापारिक विश्रामको। न मागेर पाइन्छ न खोजेर पाइन्छ, स्वरोजगार बन्न सिप नै चाहिन्छ।
नेपाल सरकार तथा सिटिभिटीबाट सम्बन्धन प्राप्त
पूर्वाञ्चलकै पुरानो र स्तरीय तालिम केन्द्र All Electronics and Technical Institute प्राली इटरीमा निम्न विषयका तालिम लिई बेरोजगारबाट व्यावसायिक बन्नुहोस्।
इलेक्ट्रोनिक्स LCD LED TV मर्मत तालिम,
मोबाइल फोन मर्मत तालिम,
कम्प्युटर हार्डवेयर तालिम,
ल्यापटप चिप लेभल रिपेयरिङ तालिम,
CCTV camera installation and operator तालिम,
इलेक्ट्रिकल हाउस वायरिङ, इन्डस्ट्रियल वायरिङ तालिम,
मोटर पंखा, एसी, फ्रिज मर्मत तालिम,
प्लम्बिङ पाइप फिटिङ तालिम,
मोटर ड्राइभिङ तालिम,
ब्युटिसियन कुक वेटर तालिम।
यहाँ टीओटी तालिम प्राप्त प्रशिक्षकबाट तालिम दिनुका साथै तालिम पश्चात नेपाल सरकार तथा सिटिभिटीबाट मान्यता प्राप्त प्रमाणपत्र समेत प्रदान गरिन्छ।
साथै यहाँ खाना बस्न होस्टलको सुविधा सहित विषय अनुसारको पुस्तक पनि पाइन्छ।
सम्पर्क All Electronics and Technical Institute प्राली, पूर्व रोड, इटरी, सुनसरी, नगरपालिका भवन अगाडि।
सम्पर्क नम्बर
9842035081,
9802035081।
025585479।
व्यापारिक विश्राम पश्चात पुनः स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम विकासका मुद्दा। दर्शकवृन्द, आज हामीले हाम्रो कार्यक्रममा बेलका नगरपालिकाभित्रको खानेपानीको अवस्थाको विषयमा कार्यक्रमको विषयवस्तु बनाएर प्रसारण गरिरहेका छौँ। दर्शकवृन्द, यतिखेरसम्म हामीले स्थानीय जनताहरूको धारणा, खानेपानीको सवालमा स्थानीयहरू के भन्छन् भन्ने विषय हामीले प्रस्तुत गर्यौँ। अब सरकारवालाको हामी जवाफ लिने कोसिस गरेका छौँ। हेर्नुहोस् यो रिपोर्ट। 2073 साल फागुन 27 गतेदेखि उदयपुर जिल्लाको कान्छो नगरपालिकाको रूपमा सञ्चालनमा आएको नगरपालिका हो बेलका नगरपालिका। प्राचीन कालका बेलका राजा बेलका रानीको किंवदन्तीका आधारमै यस नगरपालिकाको नाम बेलका नगरपालिका नामकरण गरिएको हो। समुद्र सतहदेखि 136.2 मिटरसम्मको उचाइमा रहेको यस नगरको क्षेत्रफल 344.73 वर्ग किलोमिटर रहेको छ भने यो क्षेत्र भित्री मधेस र महाभारतको करिब आधा आधा भूभाग मिलेर बनेको छ। पहाडको फेदबाट महाभारत पर्वत श्रृङ्खलासम्म फैलिएको पूर्वमा सुनसरी जिल्लाको बराह क्षेत्र नगरपालिका र धनकुटा जिल्लाको साङ्गुरी गढी गाउँपालिका, उत्तरमा भोजपुर जिल्लाको हतुवागाडी र आमचोक गाउँपालिका, पश्चिममा उदयपुरकै चौदण्डीगढी नगरपालिका र सप्तरी जिल्लाको सप्तकोशी नगरपालिका, त्यसैगरी दक्षिणमा सप्तरी जिल्लाको कञ्चनरूपसम्म यो नगरपालिकाको सिमाना फैलिएको छ। 9वटा वडाहरू रहेको यस नगरपालिकाको 2068 सालको जनगणना अनुसार कुल जनसङ्ख्या 42,386 रहेको छ। यस भूभागमा बसाई सराई गरी आउने क्रम तीव्र रहेको हुँदा यस क्षेत्रमा तीव्र रूपमा बस्ती विस्तार र जनसङ्ख्या वृद्धि हुने क्रम जारी छ। नगरमा दुर्गा कुमार थापाको नेतृत्वमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएसँगै नगरले आफ्नो काँचुली नै फेरेको छ। यहाँ भए गरेका समग्र विकास निर्माणका कामहरूले यो नगर नेपालकै एक नमुना नगरपालिका बन्न सफल भएको छ र त छिमेकी पहाडी जिल्लाबाट मानिसहरू बसाइसरी आउने क्रम बढ्दो छ।
पहाड र तराईका भागले बनेको नगरपालिकाभित्र खानेपानीको उपलब्धताको चुनौती प्रमुख रूपमा रहेको छ। कृषिमा निर्भर रहेको नगरपालिका भए तापनि खानेपानी तथा सिँचाइको प्रमुख समस्या नै बनेको छ भन्दा अनुपयुक्त नहोला। यद्यपि नगरपालिकाले विभिन्न पद्धतिबाट आफ्नो नागरिकलाई खानेपानी तथा सिँचाइको व्यवस्थापन गर्न विभिन्न प्रयासहरू गर्दै आइरहेको छ। खानेपानी सेवा विस्तारका क्रममा नगरभित्र विभिन्न प्रविधि र क्षमताका खानेपानी संरचना र प्रणालीहरूको निर्माण भएका छन्। विभिन्न समय अन्तरालमा बनेका कतिपय खानेपानीका संरचना र प्रणालीहरू वर्तमान अवस्थामा पनि राम्रोसँग सञ्चालन भइरहेका छन् भने कतिपय प्रणालीहरूको उचित निर्माण, मर्मत सम्भार तथा समय सापेक्ष सुधार हुन नसकेको कारण तिनबाट अपेक्षित सेवा उपलब्ध हुन सकिरहेको छैन। राज्यले तय गरेको राष्ट्रिय लक्ष्य हासिल गर्न खानेपानी सेवा पाउन बाँकी जनतालाई खानेपानी सुविधा उपलब्ध गराउनु जति महत्त्वपूर्ण छ, अपेक्षित सेवा दिन नसकेका प्रणालीहरूको मर्मत सम्भार एवं सुधार र जीर्ण तथा पुनर्निर्माण गर्नुपर्ने संरचनाहरूको सुधार, विस्तार तथा पुनर्निर्माण गरी खानेपानी सेवा पुनर्स्थापना गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण छ। अहिले सेवा नपुगेका ठाउँमा नयाँ आयोजनाको निर्माण भन्दा पनि मौजुदा संरचना एवं प्रणालीहरूको मर्मत सम्भार एवं सञ्चालन र पुनर्निर्माणको विषय चुनौतीको रूपमा देखिएका छन्। देशमा विकासको गति सँगसँगै जनजीवनमा पनि प्रशस्त गतिशीलता आएको छ। जनसङ्ख्याको वृद्धि, आन्तरिक बसाइसराई र बसोबास क्षेत्रको विस्तारका साथसाथै जीवन स्तरमा आएको परिवर्तनका कारण पनि राम्रोसँग सञ्चालन भइरहेका खानेपानी प्रणालीहरूबाट समेत माग अनुरूपको सेवा उपलब्ध हुन सकिरहेको छैन र खानेपानीको परिमाण र गुणस्तर पनि अपर्याप्त र न्यून हुँदै गइरहेको छ। जनताको आकांक्षा र चाहना अनुरूप पर्याप्त र गुणस्तरीय खानेपानी सेवा उपलब्ध गराउनु नगरको पनि दायित्व हो। तर नगरसँग समन्वय नभई निर्माण भइरहेका कतिपय आयोजनाहरू त्यसै भद्रगोल भएर थन्कनु दुखद छ। सङ्घ तथा प्रदेश मातहत निर्माण भइरहेका त्यस्ता आयोजना विशेष त बेलका नगरपालिकामा प्रयोगमा आउन नसक्नु आफैमा दुखद हो। भौतिक संरचना निर्माण भएर पनि उपभोक्ताको घर घरसम्म पानी वितरण गर्न नसक्नुमा उपभोक्ता समिति दोषी नभएको बताउँछन् ठोक्सिला खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष कृष्ण प्रसाद भट्टराई।
यो काम धेरै राम्रा काम भएको छन्, किनभने योजना चाहिँ वर्षमा एक दुईवटा योजना पर्ने, त्यो योजनामा भर परेर काम गर्नुपर्ने र समय लागेको हो। र अहिलेको स्थितिमा यो सबै कामहरू भइसकेका छन्, होइन। यहाँ हामी उपभोक्तासम्म पुग्यौँ पनि र पानी राख्नुहोस्, मेन लाइन चाहिँ नेपाल सरकारले अथवा ढल व्यवस्थापन कार्यालय विराटनगरको उसले चाहिँ काम गरिसकेको छ र तपाईँहरू पानी राख्नुहोस् भन्दा महँगो पानी अथवा तपाईँहरू ल्याएर राखिदिनुहोस् अनिखेर मिटरमा आएका पैसा तिर्छौँ भन्ने हिसाबले पनि र संस्थामा एक रुपियाँ पैसा नभएको र उपभोक्ताबाट भन्दा पनि 8.5 लाख पैसा चाहिँ यो संस्थामा मुद्दती खातामा छ, होइन। भन्नुपर्दाखेरि अब अलपत्र अवस्थामा भन्दाखेरि फिल्टर बनिसकेको छ, पानी ट्याङ्की बनेको छ, सम्प पानी आउने वातावरण बनेको छ, पाइपहरू सबै चाहिँ झरिसकेको अवस्था छ। अब यहाँ पानी सञ्चालन गर्न मात्रै बाँकी छ र ट्याङ्कीमा पानी भर्ने काम पनि भइसकेको छ। अब भएपछि यहाँका उपभोक्ताहरूले चाहिँ अलिकति र उपभोक्ताहरूले चाहिँ आफैले चाहिँ केही काम नगर्ने, यही खानेपानीले नै लगेर उहाँहरूलाई जोड दिनुपर्ने अवस्था आएर पनि ढिलो भएको र यो कोभिडको कारणले पनि यो एक वर्ष अगाडि हुने काम कोभिडको कारणले पनि सबै आफ्नो आफ्नो तरिकाले डराएर पनि एक वर्ष पछाडि ब्याक भएको। नभए यो नेपाल सरकारको नियमअनुसार बजेट आउने, कहिले खानेपानी यो ट्याङ्कीकै 2 वर्ष 3 वर्ष लगाएर ट्याङ्की बनाऊ, सम्पोइल 1 वर्ष लगाएर बनाऊ, होइन। कम्पाउन्ड वालका पैसा आए, थोरै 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 पैसा आउँदा फ्रिज भएर पनि गए कति, यो अवस्था हो।
बेलका नगरलाई 2035 सालदेखि पुरातन शैलीमै ट्रिटमेन्ट प्लान्ट मार्फत पानी शुद्धिकरण गरी खानेपानी वितरण गर्दै आइरहेको रामपुर बजार खानेपानी गुणस्तरीय सुधार आयोजना यतिखेर आफ्नो स्तर उन्नति तथा आधुनिक शैलीको आयोजना बन्ने प्रतीक्षामा बसेको देखिन्छ।
अहिले करिबन 375 घर धुरीलाई पानी खुवाउँदै आइरहेको यस आयोजनाका अध्यक्ष तथा खानेपानी महासंघ बेलकाका समेत अध्यक्ष रहेका भवनाथ घिमिरे नगरले खानेपानी महासंघ बनाएर नगरभित्रका उपभोक्तासम्म खानेपानी सहज पुर्याउन गम्भीरतापूर्वक लागेको बताउँछन्। यद्यपि नगरपालिका र खानेपानी उपभोक्ता समितिबीच समन्वय हुन नसकेको उनको गुनासो छ।
जुनसुकै पनि अवस्थामा चुनौती गर्नुपर्छ भने यो महासङ्घ तयारी छ बेलुकामा, चाहे राज्य चाहे नगर चाहे प्रशासन कुनैसँग पनि झुक्नेवाला छैन। एक घर एक धारा राज्यको नीति छ, हामीले नगरबाट बजेट पाएका छैनौँ। र अब धेरै ठाउँमा केही ठाउँमा कल आउँछ, केही ठाउँमा त पानीको अहिले पनि मैले 8 घर 9 घर 5 घरलाई सामूहिक दिएको छु सर। थोरै अब निजी छ 100वटा जति, नभए 350वटा धारा सामूहिक छ। 5 घर 3 घर 4 घरको मातहतबाट हामी सामूहिक खान्छौँ। कुनै ठाउँमा फेरि यो नगरको विकासले टुक्रे बजेटले गर्दाखेरि पाइप काटिदिएर 2 टाइम पानी चल्दै गरेको 1 टाइम बनाइदिएको छ। बजेट पाइप पनि दिनु न मर्मतलाई पनि, र अनि बाटाघाटा खन्ने क्रममा चुटाइदिएर गरेर समस्या बनाएर अहिले केही लाइनहरू म एक टाइम पानी बाध्य भएको छ। त्यसलाई फेर्ने पाइपहरू भएको भए त्यसलाई केही बजेट दिएको भए म गर्थेँ। अब उयो भाइले भने जस्तो हल्ला चाहिँ गरिन्छ, अलिक चर्को थुतुनो भएको कारणले केही चाहिँ फेरि टालटुला दिएको छ, तर प्रशस्त या आवश्यकता अनुसारको छैन। नगरको दृष्टिकोण रामपुर बजार खानेपानीलाई हेर्ने र आकाशे ट्याङ्कीलाई हेर्नेमा मलाई चित्त बुझेको छैन।
यता सङ्घीय खानेपानी तथा ढल व्यवस्थापन आयोजना विराटनगरका इन्जिनियर सुजित महतो बेलका नगरपालिकामा निर्माण सम्पन्न भएर पनि ढोकसिला खानेपानी आयोजनाको पानी उपभोक्तासम्म वितरण हुन नसक्नुमा उपभोक्तामा आवश्यकता बोध हुन नसक्नु तथा उपभोक्ता समितिले आवश्यक समन्वय गर्न नसक्नु नै मुख्य कारण भएको बताउँछन्। साथै उपभोक्ताले जनश्रमदान बापतको योगदान दिन अस्वीकार गर्नाले पनि सङ्घीय सरकारको करोडौंको आयोजना प्रयोगविहीन भएर बसेको बताउँछन्।
यो इस्यु आएको तपाईँको अहिले एउटा हाम्रो आयोजना जुन सङ्घीय आयोजना विराटनगरमा 4 जिल्ला हेरिन्छ, 4 जिल्लामा लगभग 100-150वटा प्रोजेक्ट छ। कुनै पनि ठाउँमा यो इस्यु आएकै छैन अहिलेसम्म, हालसम्ममा चाहिँ। किनभने उहाँहरूलाई चाहिँ प्रत्येक उहाँहरू किन आवश्यक छ, पानीको आवश्यक भएको ठाउँमा यो इस्यु कहीँ आएको छैन। हामीले सम्पूर्ण समाचार बनाइरहेको छौँ, हामीले पाइप खरिद गरेर दिइरहेको छौँ। उहाँहरू चाहिँ पाइप दिन साथ उहाँहरू चाहिँ खन्न एकदम तत्पर हुनुहुन्छ। खन्न तत्पर भएर उहाँहरू सरासर पाइपलाइन खनेर चाहिँ धमाधम पाइप जडान गरेर चाहिँ घर घरमा पानी आफ्नो लगिराख्नु भएको छ, खाइराख्नु भएको छ। तर उहाँ त्यहाँ के देखियो भने आवश्यकता नै नभएको जस्तो देखियो। मलाई के विशेष आफ्नो आफ्नो एउटा के फिल भयो भने उहाँहरूलाई भित्रबाटै आवश्यकै नरहे जस्तो देखियो कि, किनभने आवश्यक भएको ठाउँमा सम्पूर्ण यो आयोजनाबाट हेर्ने 150वटा प्रोजेक्टमा चाहिँ 149 प्रोजेक्टमा चाहिँ सम्पूर्ण केही पनि विवाद नहुने, पानी खाइराख्ने, जनश्रमदान गरिराख्ने। एउटा प्रोजेक्टमा चाहिँ त्यहाँ चाहिँ जनश्रमदान गर्नै नमान्ने भनेपछि त्यहाँको जनताको मनमा के रह्यो भने यो प्रोजेक्ट नेपाल सरकार हो, नेपाल सरकारले चाहिँ हामीलाई चाहिँ सित्तैमा पानी दिनुपर्छ, नेपाल सरकारले सबै गरिदिनुपर्छ, लास्टमा हामी पानी मात्र खाने हो। त्यो सोच उहाँहरूकोमा देखियो र त्यो सोच परिवर्तन गर्न जरुरी छ। ट्याङ्कीबाट पाइपलाइन तल जुन खन्ने पुर्ने जुन श्रम गर्नुपर्ने काम चाहिँ त्यो चाहिँ उपभोक्ताहरूले त्यहाँ चाहिँ गर्नु नै मान्नु भएन, या उहाँहरूलाई चाहिँ हामीसँग पर्याप्त बजेट छैन, बजेट नभएपछि हामी कसरी गर्छौँ, हामीसँग त्यति पैसा छैन, हामीसँग श्रम दिने त्यो छैन भनेर उहाँहरूले चाहिँ आलटाल गर्नुभयो। त्यही क्रममा चाहिँ आयोजना चाहिँ त्यसपछि पछाडि धक्लिँदै गयो, भनौँ न, आयोजना धक्लिँदै गयो।
उपभोक्ताले जनश्रमदान बापतको योगदान पुर्याए जतिखेर पनि पानी वितरण गर्न सम्भव रहेको उनी बताउँछन्। साथै उक्त आयोजनालाई सहसञ्चालनमा ल्याउन स्थानीय सरकारसँग पनि अब समन्वय गरेर जाने योजना रहेको उनले प्रश्न पारे। साथै योजनाको विषयमा कुनै गुनासो भए कार्यालयमा आएर छलफल नगरी अख्तियारमा उजुरी दिएकोमा उनले असन्तुष्टि व्यक्त गरे।
लगभग हाम्रो सबै समाचार रेडी छ। अब हामीले चाहिँ ल अब हामी चाहिँ अब जनताहरू चाहिँ हामी चाहिँ खन्न तयार छौँ या हामी सम्पूर्ण हामी चाहिँ पानी एकदम आवश्यक छ भनेपछि यही आर्थिक वर्षभित्रमा चाहिँ सम्पूर्ण आयोजना कम्प्लिट हुन्छ। अब समस्या आइसकेपछि बल्ल यसको समाधान कसरी गर्ने भन्ने कुराको चाहिँ अब निरन्तर प्रयास जारी रहन्छ र त्यो विषयमा चाहिँ अब हाम्रो सरहरूले पनि अब चाहिँ अब यो उपभोक्ता समितिबाट चाहिँ अब यो पार लाग्न सकेन, अब चाहिँ हामी गाउँपालिका सम्बन्धित गाउँपालिकालाई नै जिम्मेवारी दिएर चाहिँ उहाँहरूले नै भोलि पर्सि सञ्चालनको जिम्मा दिने गरेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ सहयोग गर्ने, समाधान कसरी हुन्छ पुर्याउने र पछि आयोजना सम्पन्न भइसकेपछि त्यो आयोजना पनि सम्बन्धित गाउँपालिकामा नै हस्तान्तरण गर्ने गरी चाहिँ हामीले चाहिँ एउटा गृह कार्य चाहिँ सुरु गरेका छौँ अहिले चाहिँ। अब यो अख्तियारमा जानु अहिले ठुलो कुरा होइन, जसलाई अब मलाई चित्त बुझेन मैले पनि गएर अख्तियारमा उजुरी गर्न सक्छु होइन। यो विषयमा चाहिँ अब जसको पनि आफ्नो मन खुसी हुन्छ, किनभने एउटा व्यक्तिको एउटा कुनै समाजमा चाहिँ सबै व्यक्तिलाई चित्त बुझ्छ भन्ने पनि छैन, कसैलाई चित्त नबुझ्न सक्छ, नबुझेपछि उसले आफ्नो जे सक्छ उसले गर्न सक्छ, उसलाई अख्तियार जान मन लाग्यो ठिक छ गयो। के छ भने उहाँहरूले पनि अब जुन टोली चाहिँ अख्तियार गयो उहाँहरूले पहिला आएर अफिसमा आएर चाहिँ यो समस्या छ यसलाई कसरी अगाडि बढाउने भन्दा उहाँहरू त्यो बाटोबाट माध्यम नभइकन चाहिँ उहाँ डाइरेक्ट चाहिँ अख्तियारमा गएर चाहिँ यसो यसो भयो भनेर भन्नुभयो होइन।
पहाडी तथा समथर क्षेत्रमा खानेपानी सञ्चालनका लागि विभिन्न प्रयास तथा व्यवस्थापन गरिए तापनि नगरभित्र पूर्ण रूपमा पर्याप्त मात्रामा खानेपानीको व्यवस्थापन गर्न नसकिएको बताउँछन् बेलका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन निरौला। विभिन्न प्रविधिको प्रयोग गरी नगरवासीहरूलाई सफा शुद्ध खानेपानी पुर्याउन विभिन्न प्रयासहरू भएको उनी दावी गर्छन्।
त्यो पानीलाई कसरी हुन्छ व्यवस्थित गरेर पाइपिङबाट शुद्ध पानी पिलाउनु नगरपालिकाको दायित्व हो। आजका मितिमा चाहिँ हामीले खानेपानी पुर्याएका छौँ। धेरै नागरिकहरूले खानेपानी खान चाहिँ पाउनुभएको छ, तर पानी खान पाउनुभएको छ, शुद्ध खानेपानी खान चाहिँ पाएको अवस्था होइन। र यसलाई चाहिँ पानी नपाएको ठाउँमा पानी पाउनु एउटा अवस्था रह्यो। पानी पाइसकेपछि त्यसलाई गुणस्तरीय पानी दिनु चाहिँ नगरपालिकाको दोस्रो दायित्व हो। यो दोस्रो दायित्व बाँकी छ र यो दोस्रो दायित्व पुरा गर्नलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, नेपाल सरकार समेतको साथ, सहयोग, सहकार्य र विभिन्न पालिकाका विकास साझेदारहरू र खानेपानीको क्षेत्रमा काम गर्ने अन्य विभिन्न सङ्घ संस्थाको साथ, सहयोग र सपोर्टबाट यो काम अगाडि बढ्छ।
नगरमा सञ्चालनमा आएका पानीहरूमा कसरी शुद्धता बनाउने तथा कसरी सबैको पहुँचमा पानीलाई पुर्याउने भन्ने कुरामा नगरपालिका गम्भीर रहेको उनी बताउँछन्। साथै उनले नगरभित्र निर्माण सम्पन्न भएर विभिन्न बहानामा सञ्चालनमा नआएका आयोजनाहरूलाई पनि नगरको तर्फबाट अनुगमन तथा समन्वय गरेर चाँडै सञ्चालनमा ल्याउन पहल गरिने समेत जानकारी दिए।
यो तीन तहका सरकारबाट र विभिन्न विकास साझेदारहरूबाट साबिकमा भएका केही विकास योजनाहरू सम्पन्न हुँदाहुँदै पनि सफल रूपमा सञ्चालन हुन नसकेका, नगरपालिकाले गर्नुपर्ने जति सपोर्ट गर्न बाँकी रहेका र त्यो अलिकति लिङ्केज नमिलेको हो कि, अलिकति केही तालमेल नमिलेको हो कि, अलिकति सहजीकरण नभएको हो कि जस्तो देखिएको अवस्था यथार्थ हो। यो विषयलाई हामीले पनि महसुस गरेका छौँ र यो विषयलाई हामी सकेसम्म छिटो उठाउँछौँ। पालिकाभित्र यस्ता कतिवटा योजनाहरू छन्, कतिवटा सफल असफल के छन्, कसले चाहिँ काम गरिरहेको छ, कसले गरेको छैन र त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने विषयमा छिट्टै राजनीतिक दल, सरकार पक्ष, सेवाग्राही नागरिक, हामी समष्टिमा सबै सेवाग्राही नै हौँ। हामी सबै मिलेर एउटा पालिकाको खानेपानी समस्या समाधान गर्नका लागि हामी उचित पहल गर्नेछौँ।
नगरभित्र निर्माण भइरहेका सबै आयोजनाहरू सञ्चालनमा आउने हो भने बेलका नगरपालिकाको ठूलो जनसङ्ख्यालाई खानेपानीको अभाव नहुने देखिन्छ। कतिपय आयोजनाहरू सङ्घ तथा प्रदेश मातहतका कार्यालयहरूले स्थानीय सरकारसँग समन्वय नगरी सञ्चालन गर्न खोज्दा आयोजनाहरू अलपत्र भएका देखिएका छन्। साथै नगरपालिका र कतिपय उपभोक्ता समितिहरू बीचमै उचित समन्वय नहुँदा पनि योजना सञ्चालनमा समस्या देखिएका छन्। पानीभित्र राजनीति नगरी उपभोक्ताको हितलाई ध्यान दिएर योजना अगाडि बढाउने हो भने बेलका नगरवासीको खानेपानीको सपना चाँडै पुरा हुने देखिन्छ। हस् त, आजको कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रियाको प्रतीक्षामा रहनेछौँ। आगामी महिनाको दोस्रो सोमबार पुनः यसै समयमा भेट्ने बाचाका साथ सम्पूर्ण सहकर्मीसहित म पनि बिदा चाहन्छु। नमस्कार।